काठ दाउरो बोकेर ल्याउनु पर्ने। अनि सबैलाई अहिले पहिला जस्तो होइन, गाह्रो भयो।
हजुर।
अनि त्यो गाह्रो भएको कारणमा यो 43 गुठी अरू समुदायलाई पनि यो भनौँ न जनतालाई नै सुविधा होस् भन्ने मनसायले नै यो भवन यो स्थापना भइसक्यो।
हजुर। हजुर। यहाँ माथिको भवन।
यो माथि अब यो भवनमा चाहिँ यो गुठीपो भन्छ, यहाँ सबै गुठीको चाहिँ दाउरा यहाँ राख्छ।
हजुर। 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 हजुर।
पछि गएर चाहिँ सायद चाहिँ यहाँ
यता फर्किनुहोस् त, अलि एन्टी लाइट आयो कि।
च्यानको पनि यो जलाउने पनि त्यहाँ भलिन्टियर अथवा चाहिँ कर्मचारी राख्ने, अनि सबैलाई सुविधा होस्।
हजुर। हजुर। अनि आज यो जुन गुठीमा तपाईँहरू सरसफाइ गर्दै हुनुहुन्छ, हप्तौँ दिन भइसक्यो होइन, समग्रमा आज कतिजना तपाईँहरू चाहिँ सरसफाइमा चाहिँ विशेष आबद्ध हुनुहुन्छ, के छ?
हजुर, अहिले अब त हामी सबैलाई मैले आह्वान गरेको छु।
हजुर।
यो स्थानीय प्रशासन ट्राफिक को हाकिमलाई पनि मैले खबर गरेँ।
हजुर।
अनि साथसाथै वडादेखि लिएर मेयर, उपमेयर, अनि त्यो साथसाथै क्लब है, अनि 43 गुठीलाई पनि, अनि गुठी छ उहाँहरूको अध्यक्षलाई पनि मैले जानकारी दिएको छु।
हजुर। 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 43 गुठी किर्तिपुरभित्र हुनुहुन्छ। अनि किन त अनि मान्छे त कम कम देखिरहेको छु त।
होइन, अहिले हिजो अस्ति बाघभैरव जात्रा, अब हाम्रो गाई जात्रालाई कारण उहाँहरू अलि व्यस्तता भन्ने कुराहरू जानकारी आएको छ।
हजुर। हजुर। हजुर।
अहिले मैले यहाँ अध्यक्षलाई पनि भेटियौँ होइन, यो 43 गुठीको अध्यक्ष, साथसाथै यो च्यानको बुद्धिलाल यो समितिको अध्यक्षलाई पनि भेट्यो।
हजुर। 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 हजुर।
अब
बुद्धिलाल महर्जन। हजुर।
उहाँहरूले पनि के भनेको छ, अब हामी पनि साथ दिएर यो ठाउँमा सबै मिलेर गर्ने भन्ने कुराहरू आएको छ।
हजुर। हजुर। हजुर।
अनि महिला समूहले पनि मैले जानकारी दिएको छ।
हजुर। जस किर्तिपुरभित्रको जनप्रतिनिधिदेखि लिएर समग्रमा गुठीको जुन संस्थापकदेखि लिएर समग्रमा सबैसँग सन्तुष्ट हुनुहुन्छ नि तपाईँ, के भन्नु छ तपाईँको?
होइन, अब सन्तुष्ट हुनै पऱ्यो नि, हाम्रो दाजुभाइ हो, पार्टी भनेको धर्म भनेको होइन, समूह भने आफ्नो ठाउँमा छ, तर यो सामाजिक सेवाका लागि हामी सबै दाजुभाइ भएर होइन यो लाग्नुपर्छ।
हजुर। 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 हजुर।
यो मेरो मात्रै भन्ने होइन, यहाँ सबै किर्तिपुरभरिकै समुदायको लागि यो ठाउँ भएको कारण यो ठाउँमा सफा भयो भने होइन एउटा ऐतिहासिक यो किर्तिपुर सहर नै एक दिन चाहिँ होइन हराभरा हुनेछ।
हजुर। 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 हजुर।
यसमा सबैले पहल गरिराखेको छ, यसमा सबैले पनि गर्नुपर्छ भन्ने सल्लाह दिइरहेको छ।
हजुर।
मलाई लाग्छ अब
सुन्दर किर्तिपुर अभियन्ताको रूपमा, सुन्दर किर्तिपुर सरसफाइ अभियन्ताको रूपमा तपाईँले विशेष चिनिन्छ समग्रमा होइन?
हजुर
तपाईँले कति वर्ष भयो लगभग किर्तिपुर सरसफाइमा लाग्नु भएको, किर्तिपुरभित्रको यो
यो फोहोर सरसफाइमा माथि लागेको म यो आउनु पुसमा चाहिँ मेरो 3 वर्ष निरन्तर 365 दिन गर्छौँ।
3 वर्ष? हजुर। हजुर।
पहिलो प्राय त म आफ्नो टोललाई दिन्छौँ, अनि त्यसपछि कुनै अब समूह मिलेर गरेको ठाउँमा यताउता पनि हामी यो दशमी क्षेत्रमा पनि जहाँ सरसफाइ भन्ने त्यहाँ गइराखेका छौँ।
हजुर। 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 हजुर।
यदि हामी त्यो काठमाडौँ भ्यालीबाट पनि दियो भने पनि हामी जस्तै बागमती सरसफाइमा पनि हामी बोलाउँदा हामी जहाँ पनि गइरहेका छौँ, यो नजिक नजिक।
हजुर। ए भनेपछि तपाईँको आफ्नो टोल बाहेक अरू ठाउँमा पनि भ्याएअनुसार तपाईँ सरसफाइमा हिँड्नुहुन्छ, समग्रमा चेतना जगाउँदै हिँड्नुहुन्छ तपाईँ समग्र।
हजुर, पहिलाभन्दा धेरै राम्रो भइसक्यो।
हजुर।
यो चेतना भनेको आज भनियो भोलि नै होइन, यो चटक गरे जस्तै मन्त्र गरे जस्तै यो हुने होइन।
हजुर। हजुर। हजुर।
यसको पनि निरन्तरता जब हामी चेतना दिँदै जान्छौँ अनि यो गर्नुपर्छ थाहा हुँदा पनि अनि बिस्तारै अहिले चाहिँ जन समुदायमा चाहिँ यो चेतना आइरहेको छ।
हजुर। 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 हजुर।
भित्रभित्र बाहिर अलिकति हल्का पर्दैछ, भित्रभित्र प्रायः चाहिँ यो सफा गर्नुपर्छ भन्ने चेतना आएको कारण आफैले आफ्नो घर वरपर गर्दैछ।
हजुर। हजुर।
अहिले राम्रो हुँदै पनि आएछ पहिलाको भन्दा।
हजुर। के छ अनि तपाईँको आज चाहिँ यो जुन च्यानघाटमा चाहिँ तपाईँ समग्रमा आज चाहिँ फुलफिल सक्ने भन्ने तरिकाले लाग्नु भएको छ, के छ?
होइन, फुलफुल आज हामीले गर्दै आएका छौँ। यो गएको सालमा पनि गऱ्यौँ, झन्डै झन्डै 14 दिन गऱ्यौँ, तर अलिकति मास नभएको कारण यसपालि अलिक बृहत रूपमा गरौँ भनेर हामीले झन् सबैलाई नै समुदायलाई जानकारी दिएको छ।
हजुर। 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 हजुर।
अनि अब गुठीले पनि भनेको छ, अब म यो जानकारी अब दिन्छु, हामी पनि आउँछौँ।
हजुर।
अहिले पनि यो कार्यक्रम सकेपछि उहाँहरू पनि आउँछ भनेर हाम्रो वीरेन्द्र पत्रकारज्यूले पनि भन्नुभएको छ।
हजुर। हजुर।
बुद्धिलाल हाम्रो दाजुले पनि भनेको छ, हर्ष दाइले पनि मैले अहिले कुरा राखेको हुन्छ, हामी अब गर्छौँ।
हजुर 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 हजुर
अब यो एक दिन गरेर सिद्धिने होइन, यो इलाका धेरै छ यो सानी, मलाई लाग्छ 10 दिन जति अझै लाग्छ होला।
हजुर। 10 दिन जति अझै यो ठाउँमा लाग्छ।
हजुर हजुर अझै लाग्छ। त्यो पनि
यतातिर भर्खरै अरू हाम्रो सरसफाइ गर्ने साथीहरूले त के भन्नुभयो भनेदेखि आजै चाहिँ सक्ने भन्ने तरिकाले लागेको छ भन्ने खालको।
होइन, आज सक्ने भएको हिजोको काम नसकेको ठाउँमा यो ठाउँमा हो।
यो च्यानघाट एरिया सकिएको छैन।
होइन, चियान सकेको छैन। हामीले करिब चाहिँ अब बाटो यहाँ समल ढोकाको आधी सक्यौँ, अनि त्यता सक्यौँ।
हजुर
अब चैतु रेस्टुरेन्टबाट ससाबाट आउने ठाउँमा पनि गर्ने बाँकी नै छ, आधी बाँकी छ।
हजुर हजुर
ढुङ्गा धारा दुईवटा ढुङ्गा धारा गर्नु छ।
हजुर
एउटा साइजको यो हाम्रो त्यो चाहिँ छ नि माउकचा एरिया, त्यो गर्नु छ।
हजुर हजुर
यता देव ढोकाबाट तल आउने ठाउँमा त्यो बाटो सफा गर्नु छ।
हजुर।
यो च्यान वरिपरि पनि अझै लाग्छ, 1-2 दिन लाग्छ।
भनेपछि तपाईँ सरसफाइमा लाग्नुभएको लगभग 3 वर्ष भइसकेछ।
यो फोहोर सरसफाइ मात्रै, तर सामाजिक कार्यमा त म 35 वर्ष भयो लागेको।
अभियन्ताको रूपमा 35 वर्ष सामाजिक कार्यमा अभियन्ता पनि हुनुहुन्छ।
हजुर हजुर।
समग्रमा राजनीतिक क्षेत्रमा कतिको चासो राख्नुभएको छ, के छ आम नेपाली जनतालाई यसो जानकारी गराउनुहोस् न।
होइन, राजनीतिमा त राजनीतिले नै हो यो देशलाई एउटा रूपान्तर परिवर्तन ल्याउने।
हो, एकदम
तर म चाहिँ साझा व्यक्ति हो। म चाहिँ सामाजिक सेवा, किनभने कुनै पार्टीमा लाग्यो भने सीमित हुन्छौँ, किनभने सबैलाई प्रेम गर्नुपर्छ, सबैसँग मिल्नुपर्छ, सबैलाई जोड्नुपर्ने भएको कारण म यो के भन्छ हाम्रो हाँस्य कलाकार मदन
साझा व्यक्ति, कुनै पार्टीमा आबद्ध हुनुभएको छैन समग्रमा। हो हो हो। हर्क मदन कृष्ण
कृष्णले भने जस्तै सबैले हँसाउनु पर्ने भएको कारण यदि मैले एउटा पार्टीमा गएँ भने म सीमित हुन्छौँ, अरू चाहिँ रिसाउँछ।
सीमित हुन्छ।
अनि त्यही कारण
जुनै पार्टीको मान्छेले सकारात्मक काम गरेको खण्डमा तपाईँ समर्थन गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
समर्थन गर्छ, उहाँसँग मिलिराखेको पनि छ, आह्वान गरिराखेको पनि छ।
हजुर, ओके,
अनि त्यही कारण अब मलाई लाग्छ कि अब केही समय धेरै लाग्दैन, अब चाहिँ यो किर्तिपुर चाहिँ एउटा संसारको अथवा त नमुनाको एउटा सहर बनिनेछ भन्ने।
हजुर। ल, धन्यवाद छ प्रतिक्रियाको लागि। समग्रमा तपाईँहरूको योजना, सरसफाइ कार्यक्रम, विकासको कुराहरू जुन चाहिँ तपाईँहरू उद्देश्य लिनुभएको छ, सफल होस्, शुभकामना। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।